राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अदालतको अनुमति। रविको मुद्दामा न्यायाधीशको प्रश्न थुन्ने मात्रै हो कि पीडितले पैसा पनि पाउँछन्? जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो, जेलैमा बसेर भए पनि पार्टी चलाउने डीपी अर्यालको भनाई। काटिएका उद्योगहरूको लाइन भोलि 12 बजेसम्म जोड्न मन्त्री परिषदले दियो निर्देशन। लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्ने। भारतले स्वीकृत नदिँदा यो वर्ष बङ्गलादेश विद्युत निर्यातको सम्भावना टर्यो। उद्योगीहरूको पक्षमा सरकारको निर्णय। आज 12 बजेभित्र काटिएका लाइन जडान गर्न निर्देशन। इमेज सहकारी ठगी प्रकरण पक्राउ परेका देवकुमार माथि सूर्य दर्शनमा पनि अनुसन्धान। म्याद थपको बहस चलिरहँदा इजलासमा रवि लामिछानेले भने सहकारी पीडितहरूको आन्दोलन नक्कली हो। चिया खान बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता प्रहरी नियन्त्रणमा। केपी शर्मा ओली सरकारलाई देश लोडसेडिङ मुक्त भएको पटक्कै मन नपरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहकारी ठगीमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सोधपुछ समेत गरिएन। पूर्णबहादुरको सारङ्गीले बनायो दुई कीर्तिमान। के के हुन् त यसबारे सम्पूर्ण जानकारी। यो व्यवस्था रहन्जेल जनता कंगाल हुने दुर्गा प्रसाईको भनाई। काभ्रेमा छोराले गरे 74 वर्षका बाबुको हत्या। रवि लामिछानेबारे शेरबहादुर देउबाको टिप्पणी। हाम्रा साथी पक्राउ पर्दा हो हल्ला गरेनौ, अदालती प्रक्रियालाई विश्वास गर्नुपर्दछ। रवि पक्राउको विरोध भइरहेकोमा देउबाले आन्दोलनको कुनै औचित्य नभएको दिए टिप्पणी। सहकारीको 88 अर्ब फिर्ता माग गर्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भीषण प्रदर्शन। हिरासतमा रवि लामिछाने भेटेपछि दीपक राज गिरीले भने उनले त्यति ठुलो बदमासी गरे जस्तो लाग्दैन। रवि लामिछानेलाई थप 25 दिन हिरासतमा राख्न सरकारी वकिलले गर्यो माग। पूर्णबहादुरको सारङ्गीको कथा आफ्नो उपन्याससँग मिलेको लेखक बस्यालले लगाए आरोप। लीला वल्लभको प्रतिक्रिया, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे। सरकार छाडेपछि माओवादीले जनतातर्फ फर्किने राम्रै अवसर प्राप्त गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। एसपीपीलाई सैद्धान्तिक सहमति दिनु गम्भीर चिन्ताको विषय भनेको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सहकारी विकास बोर्डको पर्खालमा चल्यो ललितपुर महानगरपालिकाको डोजर, जनताको बाटो मिचेको लगाइयो आरोप। राणा र पञ्चे भन्दा पनि नेपाली काङ्ग्रेस एमाले निरङ्कुश बन्ने कोसिस गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश प्रालजुलीको आरोप। ओलीमाथि प्रचण्डको आशंका, आफ्नो कुर्सी बचाउन एसपीपी सम्झौता गर्न सक्छन्। ईश्वर पोखरेलको नेतृत्वमा नेकपा एमाले टोली मंगलबार चीन जाँदै। घट्यो सुन चाँदीको मूल्य, कतिमा कारोबार हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। लाउरे सांस्कृतिकले गुरुङ समुदाय पछि परे, अब युवाले प्रधानमन्त्रीलाई सचिव बन्ने सपना देख्नुपर्ने पृथ्वी सुब्बा गुरुङको भनाई। लीलालाई कारवाही गरेर नेकपा एमाले इज्जत राख्यो, हामी राष्ट्रिय स्वतन्त्र पार्टी चुक्यौँ भन्दै गणेश कार्कीको टिप्पणी। सांसदहरू मन्त्री बन्ने प्रक्रियाले भ्रष्टाचार बढाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। अधिकांश स्थानमा काङ्ग्रेस नेकपा एमाले बीच नै प्रतिस्पर्धा, कहाँ कहाँ को को बन्दैछन् त उपनिर्वाचनमा उम्मेद्वार, यसबारे सम्पूर्ण जानकारी। नेपाल प्रिमियर लिग क्रिकेट रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। र हवाई भाडा महँगिएको भन्दै सांसद बजगाईले माइती घरमा गरे एकल प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ र जिल्लाको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। हाम्रो भिडियोको लागि केही सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ।
दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि चौथो पटक म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासले रवि लामिछानेलाई थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। कार्तिक 2 गति काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरिएको थियो भने पुनः दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थपिएको थियो। रवि लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिएको बताइरहेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको मुद्दामा न्यायाधीशले प्रश्न सोध्दै थुन्ने मात्रै हो कि पीडितले पैसा पनि पाउँछन् भनेका छन्। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई यति बेला आफूलाई प्रतिशोध साधेको भनेर सरकारले पक्राउ गरेको भनेर बताइरहेका छन्। यसैबीच सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई 13 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएसँगै अदालतका न्यायाधीशले प्रश्न गर्दै थुन्ने मात्रै हो कि पीडितहरूले पैसा पनि पाउँछन् भनेर प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक तथा सञ्चालक रविसँगै गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी, नेचर हब्स प्रणालीका सञ्चालक रामबहादुर खनाल र जीवी राईसँग मिलेर रकम अपचलन गरेको आरोपमा पक्राउ परेकी लीला पछाईलाई पनि 13 दिन नै हिरासतमा राख्न प्रहरीले अनुमति मागेको हो। यसैबीच म्याद थपका क्रममा न्यायाधीश दाहालले पीडितको बचत फिर्ता समेत मा सचेत गराएका छन्। थुनुवाहरूलाई हिरासतमै राख्ने कि छाड्ने बारेमा बारी पक्ष विपक्षको बहसपछि न्यायाधीश दाहालले पक्राउ गरेर मुद्दा चलाउने र थुन्ने मात्रै हो कि बचतकर्ताले पैसा फिर्ता पनि पाउँछन् भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यता भने जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो, जेलमै बसेर भए पनि पार्टी चलाउनुहुन्छ भन्दै डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति ढोलप्रसाद अर्याल डीपी अर्यालले रवि लामिछाने जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै रहने उनले बताएका छन्। पोखरामा भएको प्रदर्शनको क्रममा उनले उक्त कुरा बताएका हुन्। म यहाँहरूलाई यो मञ्चबाट के भन्न चाहन्छु भने उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो उनले भनेका छन्। यसमा कसले कार्यवाहक सभापति पाउँछ पाउँदैन गौण कुरा हो। त्यसकारण यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु, जहाँ जहाँ बस्नुहुन्छ हिरासत रहनुहोला, जेलमा रहनुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो। उहाँ जिउँदो रहेसम्म कुनै पनि हालतमा अरूले सभापति पाउने छैन उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काटिएको उद्योगको लाइन आज 12 बजेसम्म जोड्न मन्त्री परिषदले निला निर्देशन दिएको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिने भएको छ। सरकारले सोमबार दिउँसो 12 बजेसम्म लाइन काटिएका उद्योगमा बिजुली जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्देशन दिएको हो। यस्तै मन्त्रिपरिषद बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल नतिरेका उद्योगीहरूसँग 15 दिनको टिओडी मिटर बमोजिम बक्यौदा असुल गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारले लाल आयोग प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधान गर्न सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा आयोग गठन गरेको थियो। उक्त आयोगले बुझाएका प्रतिवेदन सार्वजनिक गर्ने निर्णय समेत आइतबार मन्त्री परिषदले गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत उद्योगीहरूको पक्षमा सरकारले निर्णय लिएको छ। कुलमान घिसिङले अब के गर्छन् त्यो भने हेर्न बाँकी रहेको छ। सरकारले आज सोमबार 12 बजेभित्र उद्योगीहरूका काटिएका लाइन जडान गर्न पनि मन्त्रालय मार्फत विद्युत प्राधिकरणलाई निर्देशन दिने घोषणा गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले 15 दिनभित्र बक्यौदा टिओडी मिटर बमोजिम असुल गर्ने निर्णय समेत गरेको एक मन्त्रीले जानकारी दिएका छन्। त्यस्तै बैठकले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। बैठकले विद्युत बक्यौदा सम्बन्धी सुझाव दिन गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार प्रतिवेदन कार्यान्वयनका लागि ऊर्जा मन्त्रालयले बैठकले निर्देशन दिएको समेत बताइएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो भएको छ। नेपालको कहिले पनि भलो नचाहने भारतले स्वीकृत नदिँदा यो वर्ष पनि बङ्गलादेश विद्युत निर्यातको सम्भावना टरेको छ। भारतले स्वीकृत नदिँदा यो वर्ष बङ्गलादेश विद्युत निर्यातको सम्भावना टरेको छ। भारतले असोज 17 गते काठमाडौँमा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरे पनि विभागीय मन्त्रालयबाट स्वीकृत नगरेको हो। सम्झौताका अनुसार प्रत्येक वर्ष जुन 15 देखि नोभेम्बर 15 सम्म निर्यात गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार निर्यात गर्न सकिने अवधि अब 5 दिन पनि बाँकी छैन, तर भारतले स्पष्ट कारण नदेखाई पहिला सहमति जनाएको विषय रोकेर राखेको छ। नेपाल विद्युत प्राधिकरणले भारत सरकारले स्वीकृत नदिँदा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात हुन नसकेको जानकारी दिएको छ। असोज 17मा काठमाडौँमा सम्झौता भए पनि उहाँले मन्त्रालयबाट स्वीकृत गराउनु पर्दछ भन्नुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने स्वीकृतका लागि मन्त्रालयबाट सामान्यको काम भइरहेको छ। गत महिना काठमाडौँमा नेपालका ऊर्जा मन्त्री, बङ्गलादेशकी वातावरणीय मन्त्री र भारतीय राजदूतको उपस्थितिमा काठमाडौँमा विद्युत निर्यातका लागि त्रिपक्षीय सम्झौता भएको थियो। सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीपीएनकी प्रमुख कार्यकारी अधिकृत रेणु नाराङ र बङ्गलादेश पावर डेभलपमेन्ट्स बोर्ड बीडीपीका अध्यक्ष रिटेल कमीरले हस्ताक्षर गरेका थिए। हस्ताक्षर कार्यक्रममा उपस्थित भई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले क्षेत्रीय रूपमा विद्युत व्यापार सहकार्य सुरु भएको समेत दावी गरेका थिए। दर्शक महानुभावहरू, तर भारतले कहिले पनि नेपालको भलो नचाहेको अवस्थामा यस्तो हरकत गरेको आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको सरकारलाई देश लोडसेडिङ मुक्त भएको पटक्कै मन नपरेको प्रचण्डले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारलाई देश लोडसेडिङ मुक्त भएको पटक्कै मन नपरेको टिप्पणी गरेका हुन्। शनिबार मकवानपुरको थाहा नगरपालिकाको वाइसिएल अधिवेशनलाई सम्बोधन गर्दै देश चरम लोडसेडिङमा पुगेका बेला आफूले लोडसेडिङ मुक्त गर्नका लागि ऊर्जा मन्त्री जनार्दन शर्मा र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई आफूले नियुक्त गरेको उल्लेख गरेका हुन्। उनले भने देशमा लोडसेडिङ नभएको यो सरकारलाई मन परेको छैन। उनीहरू दलाल पुँजीपतिलाई विद्युत महसुल तिर्न नपर्ने बनाउनका लागि र गरिब जनतालाई मात्र तिर्न बाध्य पार्ने कुलमान घिसिङलाई निकाल्न खोजेको निकै ठुलो चालबाजी तपाईहरूले थाहा पाइसक्नु भएको छ। धेरै कुरा भनिराख्नु आवश्यक छैन। एउटा प्रधानमन्त्रीले देशलाई अँध्यारोबाट उज्यालोतर्फ लग्यो, अर्को प्रधानमन्त्रीलाई त्यो सह्य भएन, त्यसकारण उज्यालोबाट अँध्यारोतर्फ लान उद्धृत छ। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला सरकारी जग्गा जालझेल गर्ने, आफ्नो नाममा लैजाने भूमाफियालाई गिरफ्तार गरेर कारबाहीका लागि हिरासतमा पुर्याएको, तर अर्कोतिर तिनै व्यक्तिलाई अहिलेको प्रधानमन्त्रीले दान दिएर खुल्ला रूपमा भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको उनले उल्लेख गरेका छन्। उनले आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला देशलाई रणनीतिक ढङ्गले एकबद्ध गर्नुपर्छ भनेर मध्य पहाडी पुष्पलाल लोकमार्ग आफूले प्रस्ताव गरेको पनि बताएका छन्। यसैबीच प्रचण्डले ओली सरकारलाई देशमा लोडसेडिङ मुक्त भएको पटक्कै मन नपरेको पनि आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सोधपुछ समेत भएको छैन। धनराज गुरुङले श्रीमतीलाई अगाडि सारेर ललितपुरको मितेरी सहकारीको रकम अपचलन गरेको र पछि नक्कली सम्बन्ध विच्छेद गरेको उनीमाथि आरोप समेत छ। नेता धनराज गुरुङले नाम राखेर उजुरी दिँदा सीआईबीले दर्ता गर्न मानेको छैन। सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि अनुसन्धान गरिएको छैन। कुम्भराज गुरुङ अध्यक्ष मितेरी सहकारीका उनले बताएका छन्। सहकारीको बचत अपचलनमा संलग्न देखिएको भन्दै संसदीय छानबिन विशेष समितिले शीघ्र अनुसन्धान गर्न निर्देशन दिए तापनि काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङसँग सोधपुछ पनि गरिएको छैन। सहकारीको बचत दुरुपयोगमा संलग्न रहेको आरोपमा गत साउनमै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध उजुरी परेको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि श्रीमतीलाई अगाडि सारेर ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको उजुरी छ। हिनामिना खुलेपछि श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेको आरोप उनीमाथि समेत लागेको छ। यसैबीच नेता गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र अर्का आरोपित ज्योति बहादुर भण्डारीलाई पक्राउ गर्न इन्टरपोल रेड नोटिस जारी गरिसकिएको छ। मितेरी सहकारीले गरेको आन्तरिक छानबिनमा ज्योति गुरुङ र ज्योति भण्डारीको मिलो महत्त्वमा सवा र सामा र ब्याज गरी 14 करोड रुपियाँभन्दा बढी हिनामिना भएको निष्कर्ष निकालिएको थियो। दर्शक महानुभावहरू, अन्तत सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएको छ र सोधपुछ समेत गरिएको छैन। गुरुङले श्रीमतीलाई अगाडि सारेर ललितपुर मितेरी सहकारीको रकम अपचलन गरेको र पछि नक्कली सम्बन्ध विच्छेद गरेको आरोप लागेको छ। नेता गुरुङको नाम राखेर उजुरी दिँदा सीआईबीले दर्तै गर्न नमानेको समेत खबर बाहिरिएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि अनुसन्धान पनि नगरिएको देखिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, मानव तस्करी गरेको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। उनलाई विराटनगर स्थित उनकै निवासबाट पक्राउ गरिएको हो। कोशी प्रदेशका डीआईजी चक्र कुबेर खपङले अधिकारीलाई काठमाडौँ पठाउन लागि पनि जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा उनलाई पक्राउ गरिएको हो। अधिकारीले आज 1 बजे हवाई जहाज मार्फत काठमाडौँ पठाउने तयारी भएको बताएका थिए। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई उनी जापान गएका थिए। उनीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए, तर जापानको अध्यागमनले उनलाई विभिन्न स्थलबाट फर्काइदिएको थियो। उनले आफूलाई फसाइएको भन्दै विभिन्न बहाना बनाउँदै आएका थिए। दर्शक महानुभावहरू, तर उनलाई नेकपा एमाले बचाउन खोजेको भनेर पनि आरोप लागेका थियो। उनी नेकपा एमालेका सांसद हुन्। दर्शक महानुभावहरू, उनले एक व्यक्तिबाट 10 देखि 13 लाख रुपियाँ लगेर मानव तस्करी गरेको समेत गम्भीर आरोप लगाएको छ। मानव तस्करीमा जोडिएका एमाले सांसद लीला बल्लभ अधिकारी अन्ततः पक्राउ परेका छन्। लीला बल्लभ अधिकारीले प्रतिक्रिया दिँदै म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडेँ भनेका छन्। नेकपा एमाले कोशी प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारीले आफूले अनुसन्धानलाई सहयोग गर्ने बताएका छन्। आइतबार निवासबाटै प्रहरीको नियन्त्रणमा परेका उनले म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडेको र अनुसन्धानलाई सहयोग पुर्याउनु पर्छ, म कानुन मान्ने मान्छे हो, कानुनलाई सहयोग गर्नु मेरो दायित्व भएको उनले बताएका छन्। उनले अनुसन्धानबाट सत्य तथा सबै बाहिर आउने समेत विश्वास व्यक्त गरेका छन्। जापानमा मानव तस्करी प्रकरणमा मुछिएसँगै उनी अनुसन्धानको दायरामा आएका हुन्। उनी आन्तरिक मामिला तथा कानुन मन्त्रीकै हैसियतमा गत कार्तिक 13 गते जापान गएका थिए। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगी प्रकरणमा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पनि अदालतमा उपस्थित गराइएको छ। बागलुङ र पोखरामा रहेको इमेज सहकारी ठगी प्रकरणमा पक्राउ परेका नेपालीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको हो। उनी पोखराको श्री दर्शन सहकारीका पूर्व अध्यक्ष समेत हुन्। सहकारीको रकम हिनामिना पारी फरार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको थियो। नेपालीलाई गत असोज 11 गते भारतमा पक्राउ गरी ल्याइएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेता तथा शीर्ष स्थानका व्यक्तित्वहरू एकपछि अर्को गर्दै काण्डमा फसिरहेका छन्। दर्शक महानुभाव, देवकुमार नेपाली पनि नगरपालिकाका मेयर रहेका थिए। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेबारे शेरबहादुर देउवाले हाम्रा साथी पक्राउ पर्दा हो हल्ला गरेनौ, अदालतले प्रक्रियालाई विश्वास गर्नु पर्यो नि भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अदालतको प्रक्रियामा गइसकेको विषय धेरै हो हल्ला गर्न नहुने बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो सुझाव दिएका छन्। यसैबीच धनगढी विमानस्थलमा आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि अनुसन्धान अगाडि बढिरहेको विषय मुख खोल्दै अदालती प्रक्रियामा गइसकेको विषयमा धेरै धो हल्ला गर्न आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। हाम्रा साथीहरूमाथि मुद्दा चलाइयो, तर हामीले हो हल्ला गरेनौँ। रवि लामिछानेलाई पक्राउ गरेर सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएको छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा देउवाले भने अदालतको प्रक्रियामा गइसकेको छ त विश्वास गर्नु पर्यो नि। उनले भने देउवाले एमालेसँगको गठबन्धन 2084 सालसम्मको चुनावसम्म जाने पनि बताएका छन्। सरकार ढल्छ भन्ने हल्ला पनि छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा देउवाले भने त्यस्तो केही हुँदैन, गठबन्धन सरकार 84 सम्म चल्छ, हाम्रो पार्टीका तर्फबाट कुनै त्यस्तो अप्ठ्यारो पार्ने काम हुँदैन, शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि विरोध प्रदर्शन गराएको छ। 88 अर्ब फिर्ता माग्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरेको हो। आइतबार रवि लामिछानेलाई माथ्यपका लागि जिल्ला अदालतमा उपस्थित गराइएको छ। जिल्ला न्यायाधीश नवराज दाहालको इजलासमा म्याद थपको बहस भइरहेको हो। बाहिर सडकमा नेता कार्यकर्ताले भने विरोध प्रदर्शन गरेका छन्। राजनैतिक प्रतिशोध विरुद्धको एकबद्धताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी कार्यालय 0 किलोमिटरबाट सुरु गरेको विरोध र्याली सिर्जना चोक, सिद्धार्थ चोक हुँदै मानव अधिकार चोक, चिप्ले ढुङ्गा हुँदै महेन्द्र पुलमा पुगाएको थियो। विरोध र्यालीमा सहभागी रवि दाईलाई न्याय दे, राजनीतिक प्रतिशोध साध्न पाइँदैन, भ्रष्ट सरकार मुर्दाबाद, 88 अर्ब फिर्ता गर लगायतका नाराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। यसैबीच मंगलबारको विरोध सभामा निकै कम केन्द्रीय नेता उपस्थित रहेका छन्। विगतको तुलनामा कार्यकर्ताको संख्यामा पनि कम देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हिरासतमा रवि लामिछाने भेटेपछि दीपक राज गिरीले उनले त्यति ठुलो बदमासी गर्छन् जस्तो लाग्दैन भनेका छन्। कलाकार एवं चर्चित निर्माता दीपक राज गिरीले पुराना साथी समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा भेटवार्ता गरेका छन्। पत्नी र साथी निर्मल शर्मा सहित शनिबार राति पोखरा पुगेर दीपकले रविलाई भेट गरेका छन्। उनले रवि लामिछानेलाई भेटेपछि 100 अपराधी छुटे तापनि एउटा नर अपराधी फस्नु नहुने बताएका छन्। म त भन्छु 100 जना अपराधी छुट्नु, तर एउटा अपराधी निरअपराधी नपरोस्। मुलुकमा निराशा बढिरहेका बेला देशलाई नयाँ बाटोमा लान्छु, नयाँ नेतृत्व दिन्छु भन्ने मान्छेले यो तहको बदमासी गर्यो भन्ने मलाई लाग्दैन। त्यो हदसम्म चुक्ला भन्ने मलाई पनि लाग्दैन। उनले भने रवि र मेरो पुरानो मित्रता छ, 30 वर्षभन्दा अघिदेखिको मित्रता हो। म राजनीतिक व्यक्ति हो, एउटालाई पर्दा अर्काको साथी आउनु स्वाभाविक पनि हो। उनले भने उनले आफू सामाजिक प्रणाली भएकाले राजनीतिक घटनाक्रमबाट टाढा रहन नसक्ने बताएका छन्। त्यसो भन्दा हामी सामाजिक राजनीतिक कुराबाट टाढा बस्न सक्दैनौँ। सबैभन्दा पहिलो कारण मित्रता हो। कानुनको कुरामा हामीले बोल्न मिल्दैन उनले भनेका छन्। यसैबीच सकेसम्म उनलाई हिरासतमा बाहिरै राखेर अनुसन्धान होस् भन्ने चाहन्छु, दीपक राज गिरीले बताएका छन्। पहिलेदेखिको सम्बन्ध भएकाले म उहाँलाई व्यक्तिगत रूपमा राम्रोसँग चिन्छु। हिमसिम हामीबीच दुःख सुखको कुरा हुन्छ। उहाँ व्यक्तिगत रूपमा खराब मान्छे होइन, त्यही भएर मलाई उहाँप्रति करण भाव आएको बताएका छन्। गिरीले गृहमन्त्री भइसकेको मान्छे सकेसम्म बाहिर बसेर मुद्दा लड्न दिए हुन्थ्यो भन्ने लागेको पनि बताएका छन्। हामीले धेरै घटनाक्रम देखेका छौँ। उपल्लो दर्जामा पुगेका नेता पनि हिरासतमा बसेका छन्। कतिपय केसमा हामीले थाहा छैन भन्न मिल्दैन। कानुनभन्दा माथि कोही पनि छैन। उनले भने दक्षिण एसियामा राजनीतिक प्रतिशोधका कुरा पनि हुने गरेका छन्। छिमेकी मुलुकमा एउटा नेता सत्तासीन हुँदा अर्का नेताले दुःख पाउने गरेका छन्। रविजीको केसमा राजनीतिक प्रतिशोध हो कि होइन मैले भन्न मिल्दैन। उनले रविबाट सरकारले लगाए जस्तो गम्भीर आरोप घटना गराए जस्तो नलागेको समेत बताएका छन्। यसैबीच रवि लामिछाने त्यो तहको जघन्य अपराध गरे जस्तो लाग्दैन, व्यक्तिगत सम्बन्ध हुँदा म चिन्थे। उनले भने देशको नेतृत्व सम्हाल्छु भन्ने मान्छे त्यो हदसम्म चुक्ला भन्ने मलाई नलाग्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 25 दिन हिरासतमा राख्न सरकारी वकिलले माग गरेका छन्। कास्की जिल्ला अदालत पोखरामा आइतबार न्यायाधीश नवराज दाहालको इजलासमा सरकारी वकिलले बिदासहित थप 25 दिन म्याद थप गर्न प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ। सरकारी वकिल कार्यालयको तर्फबाट कमल काफ्लेले बहस गरेकी हुन्। यसअघि तेस्रो पटक थपिएको म्याद कार्तिक 24 गते सकिएको थियो। रवि लामिछाने कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका उनलाई त्यति राति पोखरा पुर्याइएको थियो। पोखराको सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा लगेर हिनामिना गरेको आरोपमा उनी विरुद्ध प्रहरीले छानबिन गरिरहेको छ। पोखरा मिडियामा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने विरुद्ध कास्की प्रहरीले विभिन्न 4 अभियोगमा अनुसन्धान गरिरहेको छ। ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा रविसँग भट्टाभट बयान लिने काम भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला आक्रामक व्यवसाय गरिरहेको छ। सो पाउने मामलामा ऐतिहासिक कीर्तिमान रच्न सफल फिल्मको बिहान 5 बजेदेखि साँझ 11 बजेसम्मका सबै सोको टिकटको हाहाकार रहेको छ।
फिल्मको कथा र कलाकारको अभियानले दर्शकलाई रुवाइरहेको छ। फिल्म सरोज पौडेलले निर्देशन गरेका हुन्। फिल्मको कथा समेत उनकै हो। निर्देशक पौडेलले फिल्मको कथा आफ्नो बुबा निधन भएपछि महसुस भएको विषय बताउँदै आएका छन्। फिल्म राम्रो व्यवसाय गरिरहँदा फिल्मको कथा र विषय वस्तुलाई कपी गरिएको आरोप लागेको छ। उपन्यासकार डाक्टर शिवशङ्कर बस्यालले सन् 2020मा बजारमा आएको उपन्यास सङ्ग्रामपुरको मूल कथा फिल्मसँग मिलेको बताएका छन्। बस्यालले फिल्म हेरिसकेपछि शनिबार साँझ फेसबुकमा लामो स्ट्याटस लेख्दै उपन्याससँग फिल्मको कथा मिलेको 9 बुँदे आधार समेत प्रस्तुत गरेका छन्। उनले उल्लेखित गरेका बुँदा हेर्दा उपन्याससँग फिल्मको मूल कथा मिलेको देखिन्छ। फिल्मका दुई मुख्य पात्र पूर्णबहादुर र कमल जस्तै सङ्ग्रामपुरमा रूपमान र समीर, सङ्ग्रामपुरमा स्त्री बिछोडको प्रसङ्ग फिल्ममा पनि हुनु, उपन्यासको समीर जस्तै कमल पनि टप विद्यार्थी हुनु, समीरले जस्तै कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु, रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तो पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु जस्ता फिल्मको कथाका मूल प्रसङ्गहरू उपन्याससँग मिलेको लेखक बस्यालले दावी गरेका छन्। उनले माथिका बाहेक उपन्यासका अन्य प्रसङ्ग र प्रभाव समेत फिल्ममा देख्न सकिने बताएका छन्। पूर्णबहादुरको सारङ्गीले छोराका लागि बाबुले देखेको सपनाको कथा भन्छ। फिल्ममा बाबुको भूमिकामा विजय बराल र छोराको भूमिकामा प्रकाश सपुत रहेका छन्। फिल्ममा अञ्जना राईली, मुकुन्द भूषाल लगायतका रहेका छन्। दर्शकबिन, यसैबीच यता सरकार छोडिसकेपछि माओवादीले जनतातर्फ फर्किने राम्रै अवसर प्राप्त गरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।